विजयकुमार त्रिपाठी हो, घर कोटहीमाई 4 रूपन्देही हो। म 2078 सालमा उहाँ दीपकजीलाई समृद्धि इन्टरप्राइजेसबाट 21.5 लाख रुपियाँ ब्याङ्क मार्फत, लक्ष्मी ब्याङ्क र एनएमबी ब्याङ्क मार्फत उहाँलाई तिरेर र महेन्द्रा बोलेरो डबल क्याब किने र उहाँले पटक पटक भन्दाखेरि मेरो नामसारी गरिदिनुहोस्, नामसारी गरिदिनुहोस्, ल यो हप्तामा गरिदिन्छु, अर्को महिनामा गरिदिन्छु, 15 दिनपछि गरिदिन्छु, 20 दिनपछि गरिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु, यस्ता भन्दा भन्दा पनि अहिलेसम्म उहाँले नामसारी गर्नुभएको छैन। भन्नुहुन्छ तपाईँ पढे लेखेको मान्छे हो, बौद्धिक मान्छे हो, म गरिदिन्छु, तपाईँ नाच्नु मलाई फसेछ, यो परेछ, ऊ परेछ। अब हाम्रो रिक्वेस्ट के हो कि उहाँले हामीलाई गाडी हाम्रो नामसारी गरिदिनु हो कि या त हामीलाई पैसा पनि लिनुभएको छ, गाडी पनि नामसारी गर्नुभएको छैन। अब यो हामीलाई डबल सजाय भइरहेछ। हामीलाई अब हामीबाट पनि पैसा लिनुभयो, उता ब्याङ्कमा पैसा पनि तिर्नु भएन, दुइटै पैसा उहाँले राख्नुभयो अनि गाडी पनि अब ब्याङ्कले तानिदिरहेछ। ब्याङ्कले पनि यही सालदेखि 78देखि अहिलेसम्म ब्याङ्कले फोन गरेको थिएन, मलाई थाहा थिएन कि ब्याङ्कमा लोनमा छ गाडी। यो साल लाएर लगातार ब्याङ्कले मलाई पटक पटक टर्चर गरिरहेको छ कि तपाईँको गाडी कहाँ छ, मेरो यो मैले तान्छु, यो गर्छु गर्छु भनेर भनिरहेछ। अब यसरी हामीलाई अब पीडितहरूलाई न्याय दिन पर्यो। न्यायको लागि हामी अब कुनै विकल्प नबचेपछि हामी हजुरहरू समक्ष यो अब संसारको अब के नाम चौथो अङ्ग, राज्यको चौथो अङ्गको समक्ष हामी पुगेछौँ। त्यसले गर्दाखेरि हजुरहरू यो सहयोग गरेर हाम्रो यो गाडी